इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ दर्शकवृन्द, म विक्रम श्रेष्ठ। देवहरूको पनि देव भगवान शिव, शिव भक्तहरूको आज विशेष दिन। शिव दर्शनको चार नाथ मध्ये दुई नाथ नेपालमा पर्दछ, त्यसमध्ये एक हो पशुपतिनाथ। हुन त चारै धाममा आज उस्तै मेला र उल्लास छ, यद्यपि शिवरात्रिको विशेष उल्लास पशुपतिमा छ। शिवरात्रि भगवान शिवको आराधना, अध्यात्म र चिन्तनको महत्त्व, विषय र प्रसङ्ग अपार छ र पनि यसभित्र लुकेको केही विकृति र असामाजिक विषय आजको समयचक्र। शिवरात्रिको नाममा गाँजा, भाङ जस्ता नशालु पदार्थलाई शिवबुटीको तर्क गर्दै भन्दै सेवन गर्ने क्रम यस वर्ष पनि उस्तै रह्यो। यद्यपि यसको नियन्त्रणका लागि यस वर्ष पनि प्रहरी प्रशासनले चनाखोपन देखायो, नियन्त्रण पनि भए केही मात्रामा, तर बिक्री र कारोबार चलि नै रहेको छ। केही दिन पहिले मात्रै प्रतिबन्धित गाँजालाई फुकुवा गर्ने सवालमा चर्चा नभएको होइन, त्यो चर्चापछि फेरि गरौँला, तर अहिलेको अवस्थामा नेपालमा गाँजा प्रतिबन्धित नै हो र यो कारोबार सेवन पनि वर्जित नै छ। शिवरात्रीमा के हुन्छ पशुपतिमा र कस्तो गाँजा भित्रिन्छ पशुपतिमा, यो हेरौँ।
माहौल शिवरात्रिको छ। हिन्दू धर्मावलम्बी र शिवभक्तहरूका लागि यो पर्व विशेष पर्व हो। आराध्यदेव भगवान शिवको सम्झनामा पशुपति धाम भरिभराउ छ। यही मौकामा गाँजा सहित लागु औषधको कारोबार र प्रयोग पनि भत्तै बढेको छ। साधु, सन्त र अन्य व्यक्तिहरूले समेत पाशुपत क्षेत्रमा खुलेआम प्रयोग र बिक्री वितरण गरिरहेको पाइएपछि प्रहरीले सर्च अभियान चलायो। पशुपति क्षेत्रबाट प्रहरीले 2 दिनमै बोराका बोरा गाँजा सहित लागु औषधहरू बरामद गरेको छ। महानगरीय प्रहरी प्रभाग गौशालामा बोरामा ल्याइएका, प्लास्टिकका पोकामा ल्याइएकादेखि चुरोटको खिलीमा समेत भरेको अवस्थामा थुप्रै गाँजा सङ्कलन गरिएको छ। शिवरात्रिको अवसरमा मेला भर्न भारतदेखि आएका साधु सन्तहरूले गाँजा भाङ लिएर आउने, आफू पनि प्रयोग गर्ने र महँगो मूल्यमा बिक्री गर्ने प्रवृत्ति पाशुपत क्षेत्रमा मौलाउँदै गएको छ। राम्रो गाँजा सेवन गर्दा स्वास्थ्यलाई पनि राम्रो हुने तर्क चिकित्सकहरूबाट समेत आइरहेको छ। नेपालमा गाँजालाई वैध गरिनुपर्छ भन्ने आवाज त झन सेलाएकै छैन। यद्यपि यी गाँजाहरू भारतदेखि नै जोगीहरूले लुकाई छिप्याई ल्याएका छन्। कुहिएका र गन्हाएका गाँजा कारोबार भइरहेको छ, जसले स्वास्थ्यलाई थप असर नगर्ने कुरै भएन। प्रहरीले यस्ता गाँजा खोजी खोजी नियन्त्रणमा लिइरहेको बताएको छ।
हजुर, यो विशेष गरी शिवरात्रिको अवसरमा अब यहाँ विभिन्न ठाउँबाट बाबाजीहरू आउनुहुन्छ। उहाँहरूले कतिपय चाहिँ अब यो कारोबार गर्ने हिसाबले उहाँहरूले थुप्रो मात्रामा गाँजा ल्याउनुहुन्छ र यसै गरी हामीले खोज तलास गर्दै जाँदा हामीले चाहिँ दुईजना बाबाहरूबाट लगभग अनुमानित 6 देखि 7 केजीसम्म यो गाँजा चाहिँ बरामद गरेका छौँ र उहाँहरूलाई अनुसन्धानको लागि चाहिँ अहिले हामीले यतै राखेका छौँ। अब उहाँहरूलाई लागु औषध ऐन 2033 अनुसार चाहिँ अब सजाय हुन्छ।
कहाँबाट
हामीले पशुपतिकै यही एरियाभित्र हो, यहीँ कम्पाउन्डभित्रबाट उहाँहरूलाई चाहिँ पक्राउ गरेको।
यो जस्तो यो चाहिँ शिवरात्रिको पेरिफेरीलाई पारेर उनीहरूले चाहिँ बिक्री वितरण गर्ने गर्छ, ओसार पसार हुने गर्दछ, यो कहाँबाट आउँछ, कसरी बिक्री वितरण गर्छ?
हो, यो देशका विभिन्न ठाउँहरूबाट कलेक्सन सङ्कलन भएको हुन्छ। अब यहीँ पनि थुप्रै झाडी जङ्गलहरूतिर पनि बेला बखतमा भएको हुन्छ, यसलाई सङ्कलन गर्नुहुन्छ उहाँहरूले र टाढाबाट पनि विभिन्न ठाउँहरूबाट ल्याउने गर्नुहुन्छ र यसरी ल्याइएको यो शिवरात्रिको अवसरमा विशेष गरी गाँजा खानैपर्छ भन्ने खालको जुन एक खालको मान्यताले गर्दा पनि यहाँ अलिक बढी कारोबार र बेचबिखन हुने भएको हुँदा अब कतिपय बाबाहरू नै अथवा कतिपय यस्तो कारोबारीहरू पनि यो विषयमा चाहिँ संलग्न भएको पाइन्छ।
धार्मिक विश्वासलाई आधार मान्ने हो भने भगवान शिवले गाँजा, भाङ र धतुरो प्रयोग गरेको ग्रन्थहरूमा लेखिएको छ, तर त्यही विश्वासलाई आधार मानेर दुरुपयोग गर्नु गलत हो। यी साधु सन्त र जोगीहरूले गाँजा लुकाई छिपाई भारतदेखि नै ल्याएका हुन्।
जुन ओसार पसारका दृष्टिले समेत गलत हो। प्रहरीले खोजी गर्ने क्रममा केही भारतीय साधु सन्तहरूलाई समेत नियन्त्रणमा लिएको छ। उनीहरूले आफूले व्यक्तिगत प्रयोगका लागि मात्रै ल्याएको दावी गरेका छन्। गाँजा कहाँबाट लिएर आएको यो?
गांजा हमने ही लाई है, सबका पकड़ के इनका उनका उनका किनका किनका लाई नहीं पता होगा। मेरे पास इतना माल है, वो भी हम पीने के लिए, और हर जगह घूमते, केदारनाथ, बद्रीनाथ, अमरनाथ देखो।
ये अब सब कोई लाया तो महू को दे दिया तो महू ले चलिए, मैं तो धंधा करे नहीं साहब, बिक्री मैं नहीं करती, मैं तो भीख मांग रही हूँ।
बिक्री करने के लिए है ना? यिनीहरूले कुहिएको गाँजा आफू मात्रै सेवन गर्दैनन् भन्ने उदाहरण यी दृश्य स्वयं बोल्दछ। पसलबाट चुरोट किनेर ल्याउने र चुरोटको धुलो फालेर खिलीमा गाँजा भर्दै राखिएको अवस्थामा गाँजा बरामद भएको छ। यसरी गाँजा भरेर एक खिलीको 50 रुपैयाँसम्ममा बिक्री वितरण भइरहेको पाइएको छ। अवैध लागु औषधको बिक्री वितरण र कारोबारलाई कारवाहीको दायरामा ल्याइने प्रहरीले जनाएको छ।
हामीले यसको लागि विशेष गरी अब यो शिवरात्रिलाई मात्रै फोकस गरेर विभिन्न सादा पोसाकमा ड्युटीहरू थुप्रो परिचालन गरेका छौँ र यो गाँजा नियन्त्रणका लागि अहिले नै हामीले लगभग 100 भन्दा बढी चाहिँ हामीले यो सादा पोसाकमा नै यहाँ प्रहरीहरू परिचालन गरेका छौँ र अब आगामी सुरक्षा योजना अनुसार अझै हाम्रो 3-4 हजार जति लगभग प्रहरी खट्ने भएपछि यसलाई चाहिँ हामी निर्मूल गर्ने पक्षमै छौँ। यहाँ अझै पनि बढी हुनसक्छ भन्ने हामीलाई लागिरहेको छ। दिनानुदिन हिजो अस्ति पनि 100 ग्राम 150 ग्राम अथवा ससानो परिमाणमा प्रत्येक मान्छेहरूसँग लगभग भेटिने गरेको छ र आज चाहिँ अहिलेसम्मकै 2-4 दिन यताको पिरियडको यो 5-7 केजी सबैभन्दा ठुलो परिमाण हो र अझै हामीले खोज्दै गइरहेछौँ। सायद सम्भवतः यो यति नै अथवा योभन्दा धेरै पनि भेटिन सक्छ।
भारतको विभिन्न गाउँबाट केही टाठा बाठाले गाँजा ल्याएर पशुपतिमा सोझा साझा जोगीहरूलाई बिक्री समेत गर्न लगाउने गरेको प्रहरीको अनुमान छ। त्यस्ता व्यक्तिहरूको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ।
भोलि शिवरात्रिको लागि अब उपत्यकाभित्रबाट हामीले एउटा सुरक्षा योजना तयार गरेका छौँ। उक्त सुरक्षा योजना अनुसार करिब 4000 भन्दा बढी प्रहरीहरू यो शिवरात्रिको लागि खटिनुहुन्छ र त्यसमा विभिन्न सादा पोसाकमा पनि खटिन्छ र हाम्रो युनिफर्म ड्युटी पनि खटिन्छ, स्वयंसेवकका रूपमा खटिन्छ। विभिन्न प्रकारले लगभग 4000 एबोभ पुलिसहरू चाहिँ हामीले खटाउने र यसलाई एकदमै सुरक्षित, शान्त र सभ्य तरिकाले यो मेला चाहिँ सम्पन्न गराउने उद्देश्य राखेका छौँ।
धार्मिक आस्था जे जस्तो भए पनि भगवान शिवको राम्रो पक्षको अनुसरण नगरी गलत प्रयोग गरिरहेको धार्मिक गुरु र सर्वसाधारणहरूको तर्क छ।
प्रहरी बलहरू हुन्छ, उनीहरूले एकदम तपाईँको यहाँनिर चाहिँ एकदम अब सहज बनाएको छन् र खाना नदिएको पनि छ र यहाँ मान्छेहरूलाई उहाँहरूले रोकिरहनु पनि भएको छ। जस शिवरात्रिको अवसरमा गाँजा नै खानुपर्छ भन्ने मान्यता छैन र यो खानु पनि हुँदैन।
तो आज स्वयंवर और जो कुछ भी है होता है, उसके अनुसार लोग जैसे शादी विवाह में, आम पार्टी में जो उत्साह के समय करते हैं, तो उस समय जो है आजकल में जब उनके समय होगी तो इतनी सारी व्यवस्था तो होगी नहीं, तो जो जंगल से जो मिलता होगा पदार्थ जिससे लोग मतंग हो जाएं, वैसा पदार्थ जो हैगा गांजा भांग, तो उस समय वही खा के लोग ब्याह बारात शादी में जो है शिव के बारात में गए थे।
पाशुपत क्षेत्रमा शिवरात्रिको बेग्लै माहौल छ। यस माहौलभित्रको केही गलत र अप्रिय क्रियाकलाप हो यो। यस्ता गलत कार्यहरूलाई निमिट्यान्न पार्न जरुरी छ।
युवाहरू गाँजा लिनका लागि बाबाहरूको पछि लागिरहेको र बाबाहरूले गाँजा बेचिरहेको दृश्यहरू पशुपति क्षेत्रमा प्रशस्तै भेटिए। शिवबुटीका नाममा पाशुपत क्षेत्रमा खुल्ला रूपमै लागु पदार्थ सेवन तथा बिक्री वितरण हुने गरेको पाइन्छ। युवा पुस्तालाई कुलतमा पार्न यस्ता लागु औषध मुख्य कडी बनेर उभिएको अवस्थामा यस्तो तर्क बहस पनि सुरु भएको छ कि गाँजाले स्वास्थ्यलाई पुर्याउने केही फाइदाहरू पनि छन्। के छ विज्ञ र सर्वसाधारणको बुझाइको अन्तर? आउनेछौँ ब्रेकपछि। पशुपति क्षेत्रमा खुल्ला रूपमा गाँजा, भाङ र धतुरो बिक्री वितरण भइरहेको यो पहिलो पटक होइन, वर्षौंदेखि चलिरहेको छ। मात्रै कुरा यति हो, यो क्रम बढ्दै गइरहेको छ, तर नियन्त्रण गर्ने निकायको उपस्थिति फितलो छ। हाम्रो चासो यसतर्फ हो, हरेक वर्ष प्रशासनले नियन्त्रणका कदमहरू चाले पनि त्यो प्रभावकारी देखिन्न। यो वर्ष मात्रै होइन, अघिल्लो वर्षहरू पनि यस्तै रह्यो। भारतदेखि भित्रिने गाँजा, भाङ र धतुरोलाई मात्रै पूर्ण रूपमा बन्द गर्न सकिने, त्यसले केही सन्देश प्रवाह गर्न सक्दछ। के छ सर्वसाधारणको बुझाइ?
शिवरात्रि भन्ने बित्तिकै विशेष गरी युवा पुस्ताले सम्झने कुरामा गाँजा पनि पर्छ। यस दिन शिव प्रसादको रूपमा गाँजालाई प्रयोग गरेको पाइन्छ। तर पछिल्लो समय शिवजीको प्रसादको रूपमा गाँजालाई लिए पनि गाँजाको दुरुपयोग भने धेरै भइरहेको छ। कानुनी रूपमा गाँजा लागू औषधमा पर्ने भएको हुँदा यसको प्रयोगमा पनि सरकारले वर्जित गरेको हो। लागू औषध नियन्त्रण ऐन 2033 दफा 4 कले गाँजाको खेती गर्न, उत्पादन गर्न, तयारी गर्न, खरिद गर्न, बिक्री वितरण गर्न, निकासी वा पैठारी गर्न, ओसार प्रसार गर्न, सञ्चय गर्न वा सेवन गर्न पाउने छैन भन्ने व्यवस्था गरेको छ। गाँजालाई नेपालमा परम्परादेखि नै आयुर्वेदिक औषधिको रूपमा प्रयोग हुँदै आएको छ। अन्य देशहरूमा गाँजालाई क्यान्सरको औषधिको रूपमा पनि प्रयोग गरिन्छ र गर्न सकिन्छ भन्दै आइरहेका छन्। नेपालीको परम्परागत ज्ञान धेरै देशहरूले अपनाउन थालिसके। भारतमा समेत बाबा रामदेवको कम्पनीले गाँजा जन्य औषधिका बारेमा अध्ययन अनुसन्धान थालेको छ। भारतमा पनि गाँजा प्रतिबन्धित छ, तर औद्योगिक व्यवसायको लागि इजाजत लिएर उत्पादन गर्न भने सक्ने व्यवस्था पनि छ। आयुर्वेदका अनुसार गाँजालाई दुखाइ कम गर्ने, श्वास प्रश्वास, दम, खोकी, पाचन प्रक्रिया सम्बन्धी समस्याहरूमा औषधिको रूपमा गाँजाको प्रयोग गर्न सकिन्छ।
गाँजा चाहिँ एउटा औषधिको रूपमा प्रयोग हुन्छ। हामीहरूको कुनै कुनै औषधिले साइड इफेक्टहरू गर्दाखेरि अरू औषधि दिन मिल्दैन र यसले चाहिँ यो पेन रिलिफको कामहरू गर्ने, एपेटाइट बढाउने अनि क्यान्सरमा पनि त्यसरी प्रयोग हुने हुँदाखेरि हामीलाई मेडिसिनल युजको लागि खुल्ला गरिदेऊ भनेर भनिरहेको थियौँ। तर अब सरकारले त्यति अब यो एकदम लागु पदार्थ भए भएर भनेर त्यति प्रायोरिटीमा नपरिरहेको।
तर कानुनी राज्यमा कानुनको पालना स्वाभाविक हो। यद्यपि गाँजाप्रति मानिसहरूको नकारात्मक सोचाइ नै बलियो छ। शिव प्रसादको रूपमा प्रयोग गरिने गाँजाले महिनौसम्म मानसिक रूपमा समस्या हुने गर्दछ। गाँजाको मात्रा नमिल्दा लामो समयसम्म रिङ्गटा लाग्ने, हुत्याएको जस्तो महसुस हुन्छ। कतिपय समस्याहरूमा गाँजालाई औषधिको रूपमा प्रयोग गर्न सकिने भए पनि मात्रा मिलाउन नसक्दा धेरै हदसम्म स्वास्थ्यलाई बेफाइदा हुने चिकित्सकहरूको भनाइ छ। एक व्यक्तिले 60 देखि 125 mg सम्म गाँजा खाँदा स्वास्थ्यको लागि फाइदा हुने चिकित्सकीय सुझाव पनि छ। यद्यपि सर्वसाधारणले गाँजालाई लागू औषधकै रूपमा बुझ्ने गर्दछन्। मात्रा नमिलाई गाँजा मात्रै अत्याधिक सेवन गरिरहेका युवाहरूले आपराधिक क्रियाकलाप पनि बढाएका छन्, जसका कारण अभिभावक तथा सर्वसाधारणहरू खुलेआम गाँजा बिक्री वितरण र कारोबार गर्नु गलत रहेको भन्दै कडा प्रतिबन्ध लगाउनु पर्ने बताउँछन्।
तर अहिलेको जेनेरेसनमा आएर त्यसलाई विकृतिको रूपमा लिएको छ, त्यो चाहिँ नगर्दाखेरि बेस हुन्थ्यो भन्ने हो।
त्यो खानै हुँदैन। शिवले त्यो खानु भनेको होइन कि मलाई ल्याऊ बालकहरू तिमीहरू नखानु, मलाई चढाऊ, नखाऊ तिमीहरू भनेर भनेको छ शिवले।
अब इसके लिए तो भाई अब समाज सुधार करने वाले बहुत लोग हैं, समाज सुधार जैसे भी कर सकते हैं करें, लेकिन यह उचित नहीं। इसको लोग एक फैशन बना लिए हैं भगवान के नाम पर, ऐसा होना नहीं चाहिए था।
धेरै युवाहरू एकदम यसमा लागेर आफ्नो जीवन पनि गुमाइरहेका छन् है। आफ्नो जुन जीवन हुन्छ उनले आफ्नो जिउन सकेका हुँदैनन्। त्यसकारण एकदमै गलत, त्यो धारणा अनुसार त्यो एकदम गलत हो।
त्यसो त कानुनले वर्जित गरेको वस्तुको सेवन गर्नु गलत नै हो। पशुपतिमा बिक्रीको लागि राखेको गाँजा भारतदेखि साधु सन्तको साथमा ल्याइएको छ। हुन त नेपालमै पनि थुप्रै ठाउँमा गाँजा खेती गरिन्छ। प्रहरीले अभियान नै चलाएर गाँजा नष्ट गर्ने गर्दछन्। यद्यपि यस बीचमा गाँजा खेतीलाई खुल्ला गरिनुपर्छ भन्ने आवाज यति बेला अभियानकर्ताहरू हुँदै संसदसम्म पुगिसकेको छ।
महाशिवरात्रिलाई विभिन्न उमेर समूहका मानिसहरूले आआफ्नै ढङ्गले मनाउने गरेका छन्। कतिपयले यसलाई शिवको पूजा तथा व्रत गर्ने दिनको रूपमा मनाउँछन् भने कतिपयले शिवकै प्रसादको रूपमा गाँजा, भाङ, धतुरो लगायतका पदार्थ सेवन गर्ने दिनको रूपमा पनि। शिवजीको प्रसाद भन्दै गाँजा, भाङ, धतुरो लगायतका लागु पदार्थको प्रयोग गर्ने कतिपय युवाहरू दुर्व्यसनीमा फस्ने समेत गरेका छन्। उनीहरूको तर्क हुने गरेको छ, भगवान शिवले त प्रयोग गर्थे भने हामीले किन नहुने? भगवान शिव, गाँजा, भाङ, धतुरो र अहिलेका युवा पुस्ता केही अन्तर सम्बन्ध यसमा देखिन्छ र खास अन्तर सम्बन्ध के हो, आउनेछौँ ब्रेकपछि।
भाङ, धतुरो तथा गाँजालाई भगवान शिवको प्रसादको रूपमा लिइन्छ। यही कारणले शिव भक्तहरूले यसको प्रयोग गर्ने गरेको तर्क गर्छन्। शिवले खान हुने, हामीले नहुने भन्दै नशाको प्रयोग गर्ने गरेका छन्। अब प्रश्न उठ्छ, भगवान शिवले यस प्रकारका नशायुक्त पदार्थको सेवन किन गरे होला? वास्तवमा यसको पछाडि त्यस्तो के कथा लुकेको छ? हेरौँ यो रिपोर्टमा।
हिन्दू धर्मशास्त्रमा भगवानलाई निराकार भनिएको छ, अर्थात् जसको आकार हुँदैन। भगवान शिवको सन्दर्भ त अझै उनलाई ब्रह्म तत्त्व, शिव तत्त्व मान्ने गरिएको छ। यो सृष्टिको उद्गमको बिन्दुलाई शिव तत्त्व मानिएको छ। यही शिव तत्त्वको खोजी गर्दै जाँदा भौतिक विज्ञान गड पार्टिकल्ससम्म आइपुगेको छ। धर्मशास्त्रले शून्यबाट शिव तत्त्वको उत्पत्ति भएको उल्लेख गरेको छ। भौतिक विज्ञानले मात्र एक पार्टिकल्स अर्थात् एक अणुमा भएको महाविस्फोटबाट ब्रह्माण्डको रचना भएको अनुमान गरेको छ। फागुन कृष्ण चतुर्दशीको रात शिव तत्त्व शिवको रूपमा प्रकट भएको मान्यताका आधारमा महाशिवरात्रि मान्ने गरिएको छ। अझ नेपालमा त भगवान श्री पशुपतिनाथको मन्दिर भएका कारण पनि महाशिवरात्रिले धेरै पहिलेदेखि एक राष्ट्रिय उत्सवका रूपमा मान्यता पाउँदै आएको छ। महाशिवरात्रि पर्वको बहानामा भगवान शिवको बुट्टी भन्दै गाँजाको सर्कोमा लट्ठिने युवाहरूको जमात ठूलो छ। अरू बेला गाँजा सेवन नगर्ने पनि शिवरात्रिमा दुई चार सर्को तान्दा फरक नपर्ने भन्दै गाँजाको खोजी गरिरहेका हुन्छन्। कतिपयलाई त यस्तो पनि लाग्छ कि शिवरात्रिको गाँजा भगवान शिवको प्रसाद सरह हुन्छ, एक दिन गाँजा सेवन गर्दैमा फरक पनि पर्दैन। वास्तवमा गाँजा भनेको भगवान शिवको प्रसाद नै हो त? धार्मिक ग्रन्थका जानकारहरूले दिएको जानकारी अनुसार भगवान शिवलाई प्रसाद वा भोगका लागि गाँजा चढाउन सकिन्छ। यो अर्थमा गाँजा भगवान शिवको प्रसाद नै हो। भगवान शिवलाई गाँजा मात्रै चढ्ने भने होइन। घाँटीमा हलाहल विष राखेर संसारलाई विषको प्रकोपबाट जोगाएका शिवले धतुरो पनि सेवन गर्छन्। भगवान शिवको प्रसाद विष वा धतुरो पनि हो। तर यी वस्तु मानिसले उपभोग गर्नका लागि हुँदैनन्। भगवान शिवको प्रसादका रूपमा गाँजा सेवन गर्नेहरूले विष र धतुरो प्रयोग गर्न सक्दैनन्। अर्थात् आफ्नो मनोरञ्जनका लागि गाँजा सेवन गर्ने अनि शिवको प्रसाद भन्दै कुलतको ढाकछोप गर्ने चलन शिवरात्रिका बेला मौलाउने गरेको पाइन्छ। अरू भगवानहरूलाई मिठो मिठो खाद्यान्न फलफुल चढाइन्छ। शिवलाई भाङ धतुरो समेत चढाउन सकिन्छ। अझ उनी आफैले घाँटीमा विष राखेर नीलकण्ठ रूप धारणा गरेका थिए। अर्थात् भगवान शिवले पनि हानिकारक वस्तुलाई घाँटीमा भन्दा तल लैजाने हिम्मत गरेका थिएनन्। भगवानले नै हानिकारक वस्तुलाई सेवन गर्नुको सट्टा घाँटीमै रोकेर राखेका थिए। यसकारण पनि मानिसले शिवशैली अनुकरण गर्नु स्वाभाविक देखिन्छ। भगवान शिव भोगी मात्रै थिएनन्, योगी पनि थिए। उनी योग साधनामा लीन भएको उनको रूप योगेश्वरका नामले प्रख्यात छ। उनलाई आदि योगीका रूपमा पनि चिनिन्छ। योग साधनाको बलले उनले हल हल विष घाँटीमा राखेर मानव जगतलाई रक्षा गरेको विष्णु पुराणमा उल्लेख छ। पछिल्ला वैज्ञानिक अध्ययन अनुसन्धानले गाँजा तुलनात्मक रूपमा रक्सी चुरोटभन्दा कम हानिकारक लागु औषध रहेको तथ्य फेला पारेको छ। विश्वमा पाइने खतरनाक 15 लागु औषध मध्ये रक्सी पहिलो नम्बरमा परेको छ भने गाँजाको क्रम 12 नम्बरमा परेको छ। गाँजाको औषधीय महत्त्व उच्च भए पनि नियमित सेवन चाहिँ हानिकारक नै मानिएको छ।
तर यसको बुझाइ गलत हुन गयो र तर्कहरू कुतर्क झैँ बने। शिवले खान हुने, हामीले नहुने भन्ने तर्कलाई स्वाभाविक मान्न सकिन्न। शिवलीला र दर्शनको अनुकरणीय पक्षहरूलाई अनुसरण गर्नु नै धर्म अनुशासन हो। भक्तहरूको आत्मिक शान्ति त्यसमा मिल्न सक्दछ। हवस् त आजलाई समय चक्र यति नै। विकृति र व्यथितिका विरुद्धमा हाम्रो कलम र आवाजहरू निरन्तर सशक्त हुनेछन्। हामी हाम्रो यात्रामा कदापि थाक्ने छैनौँ। नमस्कार।